मेलम्ची खानेपानी आयोजना। मेलम्ची र मण्डन उपत्यका मुहान क्षेत्र रहेको आयोजनाबाट काठमाडौँ उपत्यकाका करिब 30 लाख जनसङ्ख्यालाई पानी खुवाउने लक्ष्य छ। सिन्धुपाल्चोकको मेलम्चीबाट 27.5 किलोमिटर सुरुङ मार्फत पहिलो चरणमा दैनिक 70 करोड लिटर खानेपानी काठमाडौँमा ल्याउने तयारी रहेको आयोजना 55-56मा सुरु भई 70-71मा सम्पन्न गर्ने लक्ष्य रहे पनि पूरा हुने भएन। अब चालु आर्थिक वर्षमै सम्पन्न गर्ने लक्ष्य छ। लागत बढेर आयोजनाको प्रथम चरणको कुल बजेट 27 अर्ब 76 करोड रुपियाँ पुगेको छ। अहिलेसम्म 27.431 किलोमिटर सुरुङ निर्माण सकिएको छ। सुन्दरी जलको पानी प्रशोधन केन्द्रको पहिलो चरणको निर्माण पनि सम्पन्न भएको छ। भौतिक प्रगति 83.71% र वित्तीय प्रगति 87.4% भए पनि पछिल्लो समय निर्माण कम्पनी र सरकार बीचको विवादले आयोजना अन्यलमा छ। सुरुङ निर्माणको ठेक्का पाएको इटालियन कम्पनी सीएमसीसँगको ठेक्का तोडिएको छ। रानी-जमरा कुलरीया सिंचाई आयोजना। कैलालीका साबिकका 8वटा गाउँ विकास समिति र 2 नगरपालिका समेत गरी 38,300 हेक्टर कृषियोग्य भूमिमा सिंचाई सुविधा पुर्याउने यसको लक्ष्य हो। आर्थिक वर्ष 2067-68मा सुरु आयोजना संशोधित कार्यतालिका अनुसार आर्थिक वर्ष 80 र 81मा सम्पन्न हुनेछ। आयोजनामा कुल 27 अर्ब 70 करोड रुपियाँ लाग्ने अनुमान छ। आयोजनाको इन्टेक निर्माण सम्पन्न हुनुका साथै मूल नहर 95% तथा संरचना 90% बनिसकेको छन्। फिडर नहरको आधुनिकीकरण भएको छ। सेटलिङ बेसिन निर्माण, शाखा पुनर्निर्माण तथा ग्राभेल रोड सुदृढीकरण तथा कर्णाली, पथरैया र मोहना नदीमा तटबन्ध निर्माण भइरहेको छ। आयोजनाको समष्टिगत भौतिक प्रगति 36% र वित्तीय प्रगति 34.8% रहेको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। आर्थिक वर्ष 2066-67मा सुरु भएको यो आयोजना गौरवशाली कार्यक्रम बनेको छ। चुरेसँग सम्बन्धित निर्देशिका तथा कार्यविधि पुनरावलोकन, उपल्लो तटीय बासिन्दा बीच समूह सञ्जालीकरण, नयाँ स्थायी नर्सरी निर्माण तथा व्यवस्थापन, विभिन्न प्रजातिका बिरुवा उत्पादन, चुरेको डढेलो नियन्त्रण तथा वन अतिक्रमण तथा चोरी निकासी नियन्त्रण, चुरेमा आश्रित गरिब तथा विपन्न वर्गका लागि रोजगारमूलक वृक्षारोपण कार्यक्रम सञ्चालनमा छन्। पशुपति क्षेत्र विकास कोष। पशुपति क्षेत्र विकास कोषको गुरु योजना अनुसार योजनाबद्ध विकास कार्यक्रम मार्फत पशुपति क्षेत्रलाई धार्मिक, सांस्कृतिक एवं पर्यापर्यटनको नमुना क्षेत्र बनाउने लक्ष्य राखिएको छ। यो गुरु योजना आर्थिक वर्ष 2057-58मा सुरु भई 2074-75मा सम्पन्न गर्ने लक्ष्य थियो, तर अब चालु आर्थिक वर्षमा काम सकिने संशोधित अनुमान छ। यसको सुरु लागत अनुमान 2 अर्ब 3 करोड रुपियाँ छ। अहिले भुवनेश्वरीदेखि दक्षिण ढोकासम्म बाटो बनेको छ। भस्मेश्वर सतलको संरक्षण, सम्वर्धन एवं जीर्णोद्धार भइरहेको छ। गौशाला बनकालीदेखि 4 शिवालयसम्म ढलसहितको बाटो निर्माण कार्य क्रमिक रूपमा भइरहेको छ। समष्टिगत भौतिक प्रगति 40.2% र समष्टिगत वित्तीय प्रगति 30% रहेको छ।